जिल्ला पाल्पा दोलखा केन्द्रबिन्दु पार्यो। त्यसैतिर लाखौँ लाखौँ जनतालाई मार्यो। कोहीको ढल्यो घर हजुर, कोहीको ढल्यो कोठा, कति जनता सिरियस बिते रहे घाइते चोट। नेपाललाई चिना उनी धरानी थियो, त्यही र पापी भूकम्पले त्यही ढालिदियो।
अब त्यस्तो केही पनि भन्नु भएन कि
भुइँचालोले घरबासै लैदियो, सिन्धुपाल्चोक मसनघाट भइदियो।
म पनि त्यही त।
भुइँचालोले घरबासै लैदियो, सिन्धुपाल्चोक मसनघाट लैदियो। कोहीको हातमा डेप्ची ताउला, कोहीको परान छैन, कतिखेर आउँछ भूकम्प जानकारी भएन।
केही न केही। अँ
दरबार सम्मान फर्की हेर आए होला, कतिको नि बालै बच्चा पार्यो बिचल्लिएर।
अँ केही पनि भएन। ल ल, म पुगेपछि फोन गर्छु नि है। ल ल।
सत्य घटना यो घटना हो सत्य, भूकम्प सुन्दी यात्रुलाई नमस्ते। भुइँचालोले लग्यो नि तानेर, सिधा सादा जनतालाई छानेर। बुढा थिए बानी मेरा, बुढी थिइन् आमा, भूकम्पले चर्काएको केरा ढल्यो भित्तो। कोहीको सिउँदो खाली पार्यो, कोहीको काखै रित्तो। भुइँचालोले चर्काएको केरा ढल्यो भित्तो। माछा पोखरी लाली गुराँस गेस्ट हाउसै ढल्यो। 104 जना महिला पुरुष सँगै पर्यो। डोजर लिए हेप्टु लिए जमिन खन्दा खन्दा, 104को मृत्यु रहेछ महिला पुरुष भन्दा।
तपाईँको नाम के हो?
कहिले भाँडा माझ्दै थिए, कहिले पोछो लाए, गुहार गुहार भन्दै कठै रुन चिल्लाउन थाले।
दाइ? सकिन आँट्यो। तपाईँको नाम के हो दाइ?
हजुर।
दाइको नाम के हो?
हजुर, मेरो नाम बुद्ध गन्धर्व हजुर।
कहाँ बस्नुहुन्छ?
हजुर, म अहिले चाहिँ मेरो बसाइ भनेको चाहिँ रूपन्देही जिल्ला हो, सैनामाई नगरपालिका। अहिले म यहाँ काठमाडौँ बालबन्दिङ गाविसमा छु हजुर। र अहिले चाहिँ तपाईँको चाहिँ चन्द्रगिरी नगरपालिका भएको छ अहिले म बसेको ठाउँमा, माइती नेपाल चेकपोस्ट अगाडि हजुर।
अनि यो गीत गाएर जीविकोपार्जन गर्नुहुन्छ?
हजुर, यसैबाट चाहिँ बालबच्चा पढाइ हजुर अहिलेसम्म पढेको।
ए, बालबच्चा पनि यसैबाट पढाउनुहुन्छ?
हजुर, यसैबाट हजुर। के गर्ने अब।
कतिजना हुनुहुन्छ घरमा?
हजुर, हाम्रो दुईटी छोरी, बुढाबुढी चारजना हजुर।
यो भूकम्पको यो गीत चाहिँ कसले रचेको?
हजुर, यो अब चाहिँ हाम्रो चाहिँ संस्था छ हजुर।
ए।
संस्था छ, अनि हाम्रो संस्थाबाट हामी रचेर अनि हाम्रो चाहिँ केन्द्र केन्द्रदेखिबाट हाम्रो अफिसमा कम्प्लेन आउँछ हजुर।
ए।
कुनै घटना भयो हाम्रो पत्र आउँछ हजुर।
संस्थाको नाम चाहिँ के हो?
हजुर, हाम्रो चाहिँ गन्धर्व सङ्गठन।
ए।
पहिला।
गाइनी भन्थ्यो कि अहिले गन्धर्व भन्छन्, धेरै परिवर्तन भएको छ।
ए
र हाम्रो चाहिँ सरकारदेखि हाम्रो अहिले आइडी कार्ड लागू भएको छ सर, 72 सालदेखि जब भूकम्प आएपछि हाम्रो आइडी कार्ड सुरु भएको छ।
ए ल ल, धन्यवाद। ए
यसले गर्दा अहिले गाडीमा चढ्न नि पाउँछौँ हजुर, जुन गाडीमा अहिले हाल्नुहुन्छ।
ए
कतिपय दिल्ली बसमा नि अब अलि अस्ति एकजना पत्रकार सरसँग पनि भेट भयो, दाइ तपाईँले गाडीमा चाहिँ हजुरहरू चलाउँछन् हजुर, ए अनि के स्वास्थ्य छ हजुर, हाम्रो स्वास्थ्य छ हजुर, हामीसँग आइडी कार्ड छ हजुर, अहिले सरकारबाट हामीले प्राप्त भएको छ भनेर सेवा समाधान गरिकन आएको छ हजुर।
ल ल, अलिकति गीत गाइदिनु नि त अलिकति।
हुन्छ सर। अब हजुर ए सौदिना महिरा र सुन्दिता भुइँमा बसी आकाशको चुन्दिता बारी पाखा मायालाई दिल फुल्यो कि तोरी बारी पाखा मायालाई के दिउँ मैले सम्झना हितकाली मायालाई दिल फुल्यो कि तोरी बारी पाखा मायालाई के दिउँ मैले सम्झना हितकाली मायालाई।
आफ्नै
खोला जुन मनुला रामा रसी खोला आयो झिझो लायो भनी नरिसिनु होला, भूकम्पले नलए त फेरि भेट होला, कर्कलाको पानी जस्तो मानुषको चोला यिनी चोला पिटे भनी गर्ने कसो होला, सानो सानो बालकले पाटी लेख्दै मेच्दै के गरौँ त मेरो हजुर पेसा पर्यो यस्तै।